छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीले रोगसँग लड्ने क्षमता वृद्धि गर्नको निम्ति आफ्नो मानसिक अवस्थालाई मात्रै बलियो बनाएर हुँदैन, शारीरिक अवस्थालाई पनि स्वस्थ र बलियो बनाउनु अति जरुरी छ। यसको निम्ति हामीले सन्तुलित आहारको सेवन गरौँ र सन्तुलित आहारमा पाउने पौष्टिक तत्त्वहरूमध्ये हामीलाई अहिले अति आवश्यक पौष्टिक तत्त्व हुन् प्रोटिन, भिटामिन ए र भिटामिन सी र जिङ्क हो। प्रोटिन प्राप्त गर्नको निम्ति हामीले माछा, मासु, अन्डा र दुधको सेवन गर्नुपर्दछ र शाकाहारी व्यक्तिहरूले दाल तथा गेडागुडीहरूलाई अलिकति बढाएर खान सक्नुपर्छ। र भिटामिन ए को निम्ति पहेँलो रङको फलफूल, पहेँलो रङका तरकारी तथा हरियो साग सब्जी र दुध तथा अन्डाको सेवन गर्नुपर्छ। र भिटामिन सी को निम्ति हामीले अमिलो जातका फलफूल, हरियो साग सब्जी तरकारी खानुपर्दछ। र यदि हरियो साग सब्जी तरकारीहरू प्राप्त नभएमा हामीले खाने दाल तथा गेडागुडी, विशेष गरी गेडागुडीहरूलाई भिजाएर उमारेर खायौँ भने यसबाट भिटामिन सी पनि प्राप्त हुन्छ, यसमा प्रोटिन पनि प्राप्त हुन्छ र साथै जिङ्क पनि प्राप्त हुने हुँदा रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्नलाई अति नै सजिलो पर्दछ। अत्यधिक मात्रामा नुन, चिनी र चिल्लो भएका खानेकुराहरूको सेवन गर्नु हुँदैन, जसबाट हामीलाई रोगसँग लड्ने क्षमतालाई घटाइदिन्छ।
नेपाल टेलिभिजनसँगको सहकार्यमा रेडियो लिंक प्रस्तुत गर्दछ एनटिभी सुपरहिट सिनेमा। अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको कोभिड-19 सम्बन्धमा जनहितमा जारी सन्देश। हालसम्म विश्वमै कोभिड-19 को उपचार तथा खोप तयार नभइसकेको अवस्थामा यो रोग लाग्न नदिनु सबैभन्दा उत्तम उपाय हो। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ आहार विहार तथा विभिन्न किसिमका जडीबुटीहरू नियमित रूपमा प्रयोग गर्ने बानी बसालौं।
गुर्जो अर्थात चिनी लहरो 5 ग्राम आधा लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि चिया जस्तै प्रयोग गरौं वा दुईवटा असुराको पात र 2 ग्राम बेसारलाई 1 लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि चिया जस्तै प्रयोग गरौं वा सुठो, मरिच, पिप्लाको मिश्रण 1 ग्राम र तुलसीको पात 5वटा 1 लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि सेवन गरौं वा तेजपत्ता र दालचिनीको मिश्रण 2 ग्राम आधा लिटर पानीमा पकाएर चिया जस्तै गरी प्रयोग गरौं। नियमित रूपमा योग तथा प्राणायाम गर्ने गरौं।
सँगसँगै यस रोगबाट बच्न नेपाल सरकार तथा WHO द्वारा निर्देशित उपायहरू अपनाऊ।
थप सल्लाह तथा सेवाका लागि नजिकको आयुर्वेद स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
सुन्दर छ देश अनि सुन्दर हरेक प्रदेश। हिमाल, पहाड, तराई अनि हाम्रै त हो मधेश। यहीबाट कोही बन्नेछ हाम्रो आवाज। नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर Yeti carpet, हाम्रो संस्कृति। फुड पार्टनर हर्पल रिच राइस, हरेक गृहिणीको number 1 choice. Refreshment partner Pepsi, हर घुटमा swag. Non life insurance partner Siddhartha insurance, रहौ निस्फिक्री। Digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानूनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह चिन्ने संकेत गरी छाप्ने छपाउने प्रदर्शन प्रयोग गर्न पाइने छैन र internet, website, Viber, Facebook, Skype जस्ता सामाजिक संचार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कार्यवाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
त्यो हात तल झार त। हात नधोई नाक मुख आँखा छुनु हुँदैन भने होइन मैले। ल खुरुक्क मास्क लगाएर गएर पसलमा गएर साबुन किनेर ल्याऊ।
एकछिन एकछिन, कोरोना भाइरसबाट बच्न कम्तीमा 1 मिटर टाढा बस्नु पर्दछ।
घर बाहिर गएर आउँदा होस् या घरभित्रै बस्दा होस्, कम्तीमा पनि 20-30 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुनुपर्छ या सेनिटाइजर प्रयोग गर्नुपर्छ। धुर्मु, हाच्छिउँ गर्दा कुइनाले यसरी नाकमुख छोपेर गर्नुपर्छ।
हेर न, सुक्खा खोकी पनि लागिरहेछ, ज्वरो पनि आइरहेछ, सास फेर्नै गाह्रो भयो भने।
यो त कोरोनाको लक्षण हुन सक्छ। यस्तो बेलामा मास्क लाएर छुट्टै बस्नुपर्छ। तर नआत्तिउ, भोलि बिहान सबेरै स्वास्थ्य संस्थामा जचाउन जाउँला।
तपाईँको रिपोर्ट चाहिँ नेगेटिभ छ, तर सावधानी चाहिँ अपनाउनु पर्छ है।
सजग बनौँ, सुरक्षित रहौँ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।
विश्वव्यापी महामारीको रूपमा देखिएको कोरोना भाइरसलाई परास्त गर्न हामी सबै सजग छौँ। आफू सुरक्षित भएर आफ्नो परिवार र समुदायलाई पनि सुरक्षित राख्न हामी सामूहिक रूपमा जुटौँ। दैनिक जीवनयापनलाई सहज बनाउँदै हामी सबैको हिम्मतले कोरोना भाइरसलाई परास्त गरी विकासको पथमा हामी सबै लम्किनेछौँ अनि सुन्दर र समृद्ध सपनालाई हामीले साकार पार्ने नै छौँ। हामी सबैले आफ्नो तर्फबाट सरकारको नीति नियम पालन गरी यस महामारीमाथि विजय हासिल गरौँ।
इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढ़िरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौं। आफ्नो युजर आईडी र पासवर्ड अरूलाई नदिउँ। झुक्किएर कसैलाई दिएको भए पासवर्ड परिवर्तन गरौं। अपरिचित र शंकास्पद लाग्ने इमेल, कल तथा एसएमएस को व्यवस्था गरौं। भाइबर, व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौं। त्यस्ताबाट आएका लिंक तथा फाइल पनि नखोलौं। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौं। त्यसका लागि एक्टिभ सेसन चेक गरौं। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौं। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौं। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौं। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौं। अपरेटिङ सिस्टम, सफ्टवेयर तथा एपहरू अटो अपडेटमा राख्ने गरौं। सफ्टवेयर तथा एप्लिकेशनलाई जथाभावी रूपमा लोकेसन, क्यामेरा, सम्पर्क र स्टोरेजको पहुँच नदिउँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौं। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौं। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौं। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
महिनावारी किशोरीहरूमा किशोरावस्थामा सुरु हुने एउटा शारीरिक प्रक्रिया हो। महिनावारी हुँदा नरम सुतीका कपडा राम्रोसँग पट्याएर घरेलु प्याड बनाई लगाउने वा बजारमा पाइने तयारी सेनेटरी प्याडको प्रयोग गर्नुपर्छ र प्याड पुरै रगतले भिज्नु अगाडि फेर्नु पर्दछ। महिनावारीको बेलामा यौनाङ्ग र प्रयोग गरिने कपडा वा प्याडको सरसफाईमा विशेष ध्यान दिनुपर्छ। यसो नगरेमा यौनाङ्गमा संक्रमण हुन सक्छ। हरेकचोटि प्रयोग गरिने घरेलु प्याड सफा हुनुपर्दछ र यदि सेनिटरी प्याड हो भने प्रत्येक पटक नयाँ हुनुपर्दछ। घरेलु प्याडलाई पुनः प्रयोग गर्न सकिन्छ। पुनः प्रयोग गर्न घरेलु प्याडको कपडालाई राम्रोसँग साबुन पानीमा धोएर घाममा सुकाउनु पर्दछ। बजारमा पाइने सेनिटरी प्याड एक पटक प्रयोग गरेपछि पुनः प्रयोग गर्नु हुँदैन। एक पटक प्रयोग गरिसकेको प्याडलाई खाल्डोमा पुर्नु पर्दछ। महिनावारी हुनु महिलाहरूको गौरव हो। महिनावारी हुँदा छुवाछुत र भेदभाव नगरौं। घरायसी दैनिक कार्यमा निर्वाध रूपमा सहभागी बनौं। साथै प्रशस्त मात्रामा पोषिलो खाना खाऔं र आराम गरौं।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ।
तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ।
म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि।
खानाको संस्कार भनेकै राजहंस सोयाबिन तेल त हो नि।
राजहंस सोयाबिन तेल,
उही स्वाद उही संस्कार वर्षौंदेखि।
नेपाल टेलिभिजन समाचारका साथमा
एक्सरे प्रविधिद्वारा सिमेन्टको गुणस्तर परीक्षण गर्ने सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। Catching up the your speed. छिटो अझ छिटो, द्रुत गतिको इन्टरनेट सेवा, नेपालको पहिलो 4G LTE सेवा, नेपाल टेलिकम, राष्ट्रको संचार।